डे हो, यानि कि विश्व नारी दिवस हो। र आज विश्वका सम्पूर्ण नारीहरूलाई र हाम्रो गोर्खा नारीहरूलाई हामी उहाँहरूको भाइहरू, उहाँहरूको सुरक्षाप्रति एकदमै सचेत रहेको र उहाँहरूको अस्मिता र सुरक्षाको जगेरा हामी गर्छौँ भन्ने प्रण साथ वचन दिँदैछौँ। यहाँबाट नारीहरूलाई हामी नारीहरूलाई जहिले पनि अग्रपन्थीमा राखेर काम गर्नेछौँ। र योपालि आशा छ, योपालि सायद 21 यो 24 21 2021को चुनावमा 24 नम्बर कन्स्टिट्युन्सीबाट नारीले प्रधानता पाउँछ कि भन्ने एउटा आशा र अपेक्षा राखेको छु। हुन त त्यो त पार्टीको केन्द्र समितिको निर्देशनमा हुने कुरा हो, तर पनि आज नारी दिवसको दिन एउटा सानो कामना मेरो हृदयमा नारीप्रति एउटा अगाध आस्था राखेर मैले गरेको हो र आशा साथ छु भोलिदेखिको हाम्रो जति पनि क्रियाकलाप छ, क्रियाकलाप यस अफिसबाट हुनेछ भन्दै आफ्नो दुई शब्दलाई यहीँ विराम दिन चाहन्छु। जय गोर्खा।
25 नम्बर सौरेनी समष्टिको हाम्रो चुनाव कार्यालय विधिवत मिरिक महकुमा समितिका मुख्य चुनाव प्रभारी सदस्य श्री अरुण सिक्सीज्यूको बाहुलीबाट उद्घाटन हुन गयो र यसमा समष्टिवासी सम्पूर्ण बुथ कमिटी, युवा मोर्चा, नारी मोर्चा, विभिन्न भातृ सङ्गठनलाई हार्दिक बधाई राख्न चाहन्छु। र विशेष अबदेखि उता जति पनि हाम्रो चुनाव विषय लिएर चुनाव सम्बन्धित जति पनि हाम्रो क्रियाकलापको केन्द्रबिन्दु यो चुनाव कार्यालय हुनेछ। र यस शुभ मुहुर्तमा आफ्नो दुई शब्द राख्दिन हुन भनी म मिरिक महकुमा मुख्य चुनाव प्रभारी सदस्य श्री अरुण सिक्सीज्यूलाई म निवेदन टक्राउँदछु।
बसेर भन्नुभयो मेरा सबैलाई जय गोर्खा। आज 8 तारिक मार्च 2021 को दिन सोमबार सौरेनी बजारमा मिरिक महकुमाको 25 नम्बर समष्टि अन्तर्गत हामीले खरसाङ विधानसभा क्षेत्रको विधानसभा चुनावलाई लिएर आज यो हामीले एउटा पार्टी कार्यालय, चुनाव कार्यालय आज हामीले यहाँ उद्घाटन गर्यौँ। र यसमा उपस्थित समष्टिका सभापति सचिव, नारी मोर्चाका सभापति सचिव, युवा मोर्चाका सभापति सचिव लगायत सम्पूर्ण बुथबाट आउनुभएका अनि चुनाव कमिटीका सभापति अनि सचिव सबैलाई हार्दिक स्वागत गराउँदै आजदेखिको अब हाम्रो पार्टीको यो 2021को जुन विधानसभा चुनाव छ त्यसलाई लिएर हामी अब कुनै पनि कार्य सम्पन्न गर्दा यस अफिसबाट गर्नेछौँ। र आज एउटा अर्को ठुलो महत्त्वपूर्ण दिन पनि छ, त्यो के हो भन्दामा आज वर्ल्ड वुमन डे हो, यानि कि विश्व नारी दिवस हो। र आज विश्वका सम्पूर्ण नारीहरूलाई र हाम्रो गोर्खा नारीहरूलाई हामी उहाँहरूको भाइहरू, उहाँहरूको सुरक्षाप्रति एकदमै सचेत रहेको र उहाँहरूको अस्मिता र सुरक्षाको जगेरा हामी गर्छौँ भन्ने प्रण साथ वचन दिँदैछौँ। यहाँबाट नारीहरूलाई हामी नारीहरूलाई जहिले पनि अग्रपन्थीमा राखेर काम गर्नेछौँ। र योपालि आशा छ, योपालि सायद 21 यो 24 21 2021को चुनावमा 24 नम्बर कन्स्टिट्युन्सीबाट नारीले प्रधानता पाउँछ कि भन्ने एउटा आशा र अपेक्षा राखेको छु। हुन त त्यो त पार्टीको केन्द्र समितिको निर्देशनमा हुने कुरा हो, तर पनि आज नारी दिवसको दिन एउटा सानो कामना मेरो हृदयमा नारीप्रति एउटा अगाध आस्था राखेर मैले गरेको हो र आशा साथ छु भोलिदेखिको हाम्रो जति पनि क्रियाकलाप छ, क्रियाकलाप यस अफिसबाट हुनेछ भन्दै आफ्नो दुई शब्दलाई यहीँ विराम दिन चाहन्छु। जय गोर्खा।